गाइस, कतिजनालाई थाहा छ यो हाम्रो खाम भाषाबाट चाहिँ कमान्डर भन्छ होइन। तिम्रो भाषामा के भन्छ अरे कान्छी? कमान्डर भन्छ होइन। अब बजारमा टुथपेस्ट किन्न जानलाई जान पाइनँ होइन, यहाँदेखि लगभग 2-3 घन्टा हिँड्नुपर्छ। अब टुथपेस्ट पनि ल्याएन, ब्रस पनि ल्याएन। अब के गर्ने भने 3-4 दिन भइसक्यो दाँत नमाजे होइन। घरमा भए बुढीले मारिसक्थ्यो, लखिसक्थ्यो होइन। तर जे होस् 3-4 दिन भयो म गाउँतिर छु। यो कमान्डर भन्ने हुन्छ, योले चाहिँ हामी सानो सानो बच्चामा स्कुल पढ्दाखेरि चाहिँ टिचरले सिकाएको हुन्थ्यो क्या, दाँत पहेँलो भयो दाँत माझ्नुपर्छ भनेर भन्थ्यो। अनि हामीले दिदीले भन्दा चाहिँ कोइलाले माझ्नु सिकाउँथ्यो अरे। अनि हामीलाई चाहिँ टिचरले चाहिँ के भन्थ्यो भन्दाखेरि हामीसँग त पैसा छैन सर, टुथपेस्ट किन्न पैसै छैन भनेर भन्थ्यो। त त्यसो भए तिमीहरूलाई घर आएपछि ब्रस म सिकाउँछु भनेर भन्नुभएको थियो। अनि त्यसपछि कमान्डर लिएर यो टोकेर टोकेर गर अनि यस्तो बनाऊ अनि यसले माझ यसरी भनेर सिकाउनु भएको थियो होइन। अनि कहिले कोइलाले पनि सफा गर्थ्यो दाँत। अनि म जब काठमाडौँ आएँ नि, काठमाडौँ सिरियसली हाम्रो मुस्लिम दाजुभाइहरू यस्तै यो क्या, यस्तो सिङ्गाले यस्तै दाँत माझ्दो रहेछ। अनि मैले त के विचार गरेँ भन्दाखेरि अब यो यसैले नै यसरी माझ्छ होला भनेको उहाँहरूको छुट्टै रहेछ। त्यही भएर गाइस इमर्जेन्सीको लागि चाहिँ गाउँतिर यस्तो पाउनुभयो देख्नुभयो भने यसको पात यस्तो छ होइन, अहिले देख्नुभयो भने चाहिँ तपाईँहरूले पनि इमर्जेन्सीको लागि तपाईँहरूले गर्नु सक्नुहुन्छ। यसले साइड इफेक्ट केही पनि पार्दैन। यसले चाहिँ पहिला पहिला गाउँहरूमा सबैले यस्तैले गर्थ्यो। ल गाइस म चाहिँ माझ्न सुरु गरेँ है। अब असार साउनमा पानी पर्दैछ, अब यहाँ सबै हुस्सु हुस्सु लागेको छ गाइस, जताततै। अनि हामी चाहिँ जस यहाँ गाउँबाट तल बेस्टर झर्दैछौँ। ल गाइस अब बिचमा के हो भने अपडेट गर्दै होला। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गर्न, सेयर गर्न नभुल्नु होला गाइस। ल बाई बाई।